नमस्कार, कार्यक्रम नेपाली स्वादमा तपाईलाई हार्दिक स्वागत छ। म सेफ प्रेमलाल घिसिङ। हामीले कार्यक्रम नेपाली स्वादमा विभिन्न नेपाली परिकारहरू बनाएर तपाईहरूलाई देखाउँदै आइरहेका छौँ। अझ पनि यसरी नै हामी तपाईलाई विभिन्न नेपाली परिकारहरू बनाएर देखाउँदैछौँ। सबैभन्दा पहिला म तपाईहरूलाई गुल्मी र पाल्पा एरियामा पाइने एकदम फेमस त्यो एरियामा एकदमै चल्ने एक पाक बनाएर देखाउनेछु। एक पाक गुल्मी एरियाको चाहिँ विशेष गरेर त्यहाँ एउटा रिडी भन्ने एउटा ठाउँ छ, त्यहाँ एउटा मेला लाग्छ। त्यो मेलामा चाहिँ त्यहाँको नेवार समुदायले चाहिँ विशेष गरेर त्यहाँ पूजा गर्ने काम गरिन्छ र पूजा गर्ने बेला चाहिँ त्यहाँ चाहिँ बोकालाई बलि दिने काम गरिन्छ। त्यो बेला चाहिँ सबैजना एकै ठाउँमा आएर बलि दिने जुन एउटा बोका हुन्छ त्यसलाई चाहिँ सबैले एकै ठाउँमा पकाउने भएर चाहिँ त्यहाँ एक पाक भन्ने गरिन्छ। त्यहाँ चाहिँ विशेष गरेर गुल्मी रिडी एरियाको नेवार समुदायबाट उत्पत्ति भएको यो परिकार हो, त्यो बनाएर देखाउँदैछु आज म तपाईँहरूलाई। त्यसको लागि सबैभन्दा पहिला हामीले खसीको मासु चाहिन्छ। त्यसको लागि चाहिँ हामीले एक ठाउँको मात्र होइन कि हरेक ठाउँको मासु चाहिन्छ। शिरदेखि पाउसम्मको चाहिँ मासु चाहिन्छ, किनकि एक पाक भन्ने बित्तिकै यसको सबै सम्पूर्ण पार्ट पर्छ। त्यही भएर हामीले यसमा चाहिँ सबै चिजलाई हामी राखेर चाहिँ पकाउनेछौँ। र अहिले पनि त्यहाँको नेवार समुदायले एक पाक बनाएर खाने चलन छ र पूजा गर्ने बेलामा विशेष गरेर माघको 1 गते चाहिँ उहाँहरूले पूजा गर्नुहुन्छ र त्यो बेला चाहिँ एक पाक बनाएर खाने चलन रहेको छ। त्यही अनुसार आज म तपाईँहरूलाई यो एक पाक बनाएर देखाउनेछ। एक पाकको लागि सबैभन्दा पहिला चाहिँ मैले अघि नै भने मासु चाहिन्छ र त्यसभन्दा सबैभन्दा इम्पोर्टेन्ट कुरा मासु सँगसँगै यो लोकल दही चाहिन्छ। एकदम अमिलो खालको दही हो, यो लोकल दही चाहिन्छ। यो लोकल दही बिना चाहिँ एक पाक बन्दैन, यो चाहिन्छ। र त्यसपछि हामीसँग प्याज चाहिन्छ। प्याज पनि मैले यसरी काटेर लिएको छु, प्याज चाहिन्छ। र प्याज सँगसँगै हामीसँग अर्को गोलभेडा छ, गोलभेडा पनि चाहिन्छ। यो गोलभेडा मैले राखेको छु। त्यसपछि अलिकति मासुलाई स्वाद बढाउनको लागि र नरम बनाउनको लागि चाहिँ जिन्जर र गार्लिक अथवा अदुवा र लसुनको पेस्ट चाहिन्छ, त्यो पनि मैले बनाइसकेको छु। र त्यसपछि जिरा छ, जिरा राख्नुपर्ने हुन्छ। र हामीसँग बेसार छ, बेसार पनि राख्नुपर्ने हुन्छ। र त्यसपछि सुकेको खुर्सानी छ, धुलो पनि राख्नुपर्ने हुन्छ। र त्यसपछि मैले चाहिँ सिलौटोमा 12 मसलालाई कुटेर लिएर आएको छु, त्यो पनि चाहिन्छ। र नुन हामी स्वादअनुसार राखेर बनाउनेछौँ। र तेल पनि हामी आधा केजी मटनको लागि हामीले 10 ml, 10 ml तेल युज गर्छौँ, धेरै युज गर्दैन। 10 ml तेल युज गरेर त्यही अनुसारले हामी सबै सामग्रीहरू चाहिँ प्रयोग गरेर आज तपाईँले हामी एक पाक बनाएर देखाउनेछौँ। हाम्रो कुकर तातिसकेको छ। विशेष गरी एक पाक चाहिँ नेवार समुदायले चाहिँ ठुलो कसौटीमा बनाउने चलन छ। उहाँहरूले चाहिँ ठुलो कसौटीमा मजाले बनाएर चाहिँ छोपेर एकदम जसरी अब इन्डियनहरूले एउटा बिरयानी, दम बिरयानी बनाउँछ मजाले छोपेर, त्यसरी नै उहाँहरूले एक पाकले त्यसरी बनाउने चलन छ। तर आज हामीले चाहिँ कुकरमा, किनकि अहिले अलिकति टेक्नोलोजीले गर्दा मान्छेले सजिलो बनाएको छ, त्यही भएर आज हामी कुकरमा बनाएर देखाउँदैछौँ तपाईँहरूलाई। थोरै जिरा राख्छौँ, तेल पाके पाकेर हामी चेक गर्छौँ। हामी हाफ चिया चम्चा मात्रै जिरा राखेका छौँ। जिराले मजाले गोल्डन कलर आउने गरी मजाले तात्नुपर्छ तेल, यसरी गोल्डन कलर आउनुपर्छ जिरामा। 2 पिस प्याज काटेका छौँ, त्यसमा हामी आधा पिस, एक पिस मात्र राख्छौँ, त्यही भएर आधा मात्र राखेँ मैले। यसको कलर एकदमै गोल्डन कलर आउनुपर्ने हुन्छ। गोल्डन कलर अझै आएको छैन, त्यही भएर हामीले एकछिन मजाले फ्राई गर्छौँ। हामीले फ्राई गरेको प्याज यसरी गोल्डन कलर आइसकेको छ। अब यति भइसकेपछि अब हामी यसमा मटन एड गर्छौँ। अब यसमा म बेसार राख्दैछु। हामी बेसार 1 चिया चम्चा, हामीसँग जिजी पेस्ट छ, जिन्जर गार्लिक अथवा अदुवा र लसुनको पेस्ट छ, त्यो पनि हामी एक चिया चम्चा मजाले हाल्छौँ। गोलभेडा पनि राख्छौँ। अब हामीसँग 12 मसला पिसिएको छ, त्यो म एक चिया चम्चा मजाले राख्छौँ। त्यसपछि हामीसँग खुर्सानीको धुलो छ, त्यो म आधा चिया चम्चा मात्र राख्छु। त्यसपछि हामीसँग नुन छ, नुन अहिलेलाई हामी एक चिया चम्चा राख्छौँ। अहिले पछि हामी पाकिसके पछाडि यसको स्वादअनुसार हामी फेरि थप्नेछौँ। यसो सबै चिज यसरी पाक्दै आइसके पछाडि हामी पानी राख्छौँ। पानी राख्ने बेलामा ठ्याक्कै हामीले यो पानी चाहिँ यो मटनलाई ठ्याक्कै छोप्ने गरी राख्नुपर्छ। अनि त्यसपछि हामी 5-6 सिटी लगाउनु पर्ने हुन्छ। दही बिना एक पाक पाक्दैन, त्यही भएर मैले दही राख्दैछु यसरी। अब यसमा मैले पानी राख्दैछु। अघि नै भनिसकेँ, पानी राख्ने बेला हामी मजाले मटन छोप्ने गरी राख्नुपर्छ। अब यति पानी राखिसके पछाडि म यसलाई कभर गरिदिन्छु। यो कभर गरिसकेपछि, किनकि एक पाक अघि नै मैले भनिसकेँ, यसमा चाहिँ हामीले मासुको चाहिँ तपाईँको शिरदेखि पाउसम्मको सबै मासु राख्नुपर्ने हुन्छ। त्यही भएर अलिकति मासु पाक्न टाइम लाग्छ। हामीले सानो हिटमा 5 सिटी लगाउनुपर्छ अनि मात्र यो सबै कुरो पाक्छ। किनकि एक पाकमा शिरदेखि पाउसम्मको सबै मासु मिक्स गरेको हुन्छ। त्यही भएर कुनै ठाउँको मासु साह्रो हुन्छ, कुनैको नरम हुन्छ, तर सबै एकैचोटि पाक्नुपर्ने भएर हामीले यसलाई सिमरिङ हिटमा राखेर 5 सिटी लाउँछौँ। यसरी सिटी लाग्दैछ। अब हाम्रो सिटी पाँचौँ सिटी लाग्न बाँकी छ। पाँचौँ सिटी लागिसके पछाडि हामी निकाल्छौँ। अघि नै मैले भने एक पाकको लागि अलिकति टाइम चाहिन्छ, त्यही भएर हामीले मजाले पकाइसकेका छौँ। अब हाम्रो एक पाक पाकिसकेको छ। अब हामी यसलाई निकाल्दै मजाले चलाउँछौँ र यसको नुन खुर्सानी कस्तो छ यसको स्वाद टेस्ट गर्छौँ र हामी पाहुनालाई सर्भ गर्नेछौँ। हाम्रो एक पाक पाकिसकेको छ, अब म निकाल्दैछु। हेर्नुहोस् त, एक पाक भनेपछि यसरी मजाले पाक्नुपर्छ। हेर्नुहोस् त, हाम्रो मासु एकदम पाकिसकेको छ, एकदम गलेको छ। किनकि अघि नै मैले भनिसकेँ तपाईँलाई, यसमा दही हालिसके पछाडि छिटो मजाले पाक्छ। अब हामी यो एक पाकलाई मजाले पाहुनालाई सर्भ गर्छौँ। दर्शकवृन्द, अर्को परिकार म चुकाउनी बनाएर तपाईँहरूलाई देखाउँदैछु। चुकाउनी पनि पाल्पा गुल्मी एरियाको एउटा प्रसिद्ध एउटा नाम चलेको परिकार हो, एकदम त्यहाँको फेमस परिकार हो। त्यसको लागि सबैभन्दा पहिला चुकाउनेको लागि चाहिँ दही चाहिन्छ। यो दही अलि अमिलो हुनुपर्छ, गुलियो दहीको चाहिँ फेरि चुकाउनी बन्दैन, त्यही भएर अलि अमिलो दही। यदि तपाईँको घरमा अमिलो दही छैन भने तपाईँले यसमा कागती प्रयोग गर्न सक्नुहुनेछ। मसँग अमिलो दही छ, यो दहीलाई मैले चाहिँ यसरी। त्यसपछि उसिनेको आलु चाहिन्छ। यो उसिनेको आलु छ, यसलाई मैले यसरी सानो सानो पिस गरेर काटेको छ। यसलाई पनि हामी सँगै राख्छौँ यसरी यहीँ माथि यसरी। त्यसपछि यही माथि तपाईँले कति चाहिन्छ स्वाद अनुसारको। त्यसपछि हरियो धनियाँ छ काटेको, त्यसलाई पनि म थोरै राखेँ। प्याज पनि चाहिन्छ, यसरी जुलियन काटेको प्याज, त्यसलाई पनि मैले यसरी राखेँ।
हाम्रो यहाँ प्यान मैले तताइसकेको छु। यसमा तपाईँले 5 ml जति तेल, धेरै होइन, 5 ml जति तेल यसरी थोरै राख्नुहोस् तपाईँले। यसमा तपाईँले मजाले हामी 1 चिया चम्चा मेथी राख्छौँ। मेथी फुराउनु पर्ने हुन्छ। यसरी यो मेथी यसरी पाक्दै गइसके पछाडि हामी 1 चिया चम्चा बेसार राख्छौँ यसमा। यसरी मजाले चलाउँछौँ। यसरी यति भइसके पछाडि हामीले यही माथि मजा यहाँ राखिदिन्छौँ। यसमा हामीले सबै चिज राखिसकेका छौँ। हामीले दही राख्यौँ, अनि हामीले उसिनेको आलुलाई हामीले काटेर राख्यौँ, अनि त्यसपछि हामीले प्याजलाई पनि हामीले जुलियन रूपमा काटेर राख्यौँ, अनि त्यसपछि हामीले हरियो धनियाँ पनि राखेका छौँ हामीले, अनि त्यसपछि हामीले नुन खुर्सानी स्वादअनुसार राख्यौँ र हामीले तेल तताएर त्यसमा बेसारलाई र मेथीलाई फुर्याएर पनि हाल्यौँ र यसलाई यसरी मजाले चलाउनु पर्ने हुन्छ। यसलाई यसरी सुक्खा खालको एउटा अचारको रूपमा पनि तपाईँले चुकाउनेलाई खान सकिन्छ भने गर्मी याममा तपाईँले यसलाई चाहिँ एउटा लस्सी जसरी नै अलिकति यसमा पानी थपेर तपाईँले एउटा झोल जस्तो बनाएर चाहिँ तपाईँले पिउन पनि सक्नुहुनेछ। त्यसकारण यसलाई चाहिँ तपाईँले एउटा खाजाको रूपमा पनि खान सकिन्छ र खानासँग एउटा चटनीको रूपमा पनि खान सक्नुहुन्छ, लस्सीको रूपमा पनि तपाईँले मजाले बनाएर पिउन सक्नुहुनेछ। यसरी चाहिँ तपाईँले बनाएर खान सक्नुहुन्छ चुकाउने। र चुकाउने भन्ने बित्तिकै एउटा अमिलो हुन्छ। यसमा हामीसँग चाहिँ अमिलो दही छ, त्यही भएर हामीले यतिकै राख्यौँ। र यति तपाईँसँग अमिलो दही छैन भने तपाईँले गुलियो दही युज गर्नुभएको छ भने चाहिँ यसमा तपाईँले मजाले कागती पानी राख्नुहोस् र कागती राखेर चाहिँ यसलाई अमिलोपन बनाउनु पर्ने हुन्छ, किनकि चुकाउनेको विशेषता भनेकै अमिलो हुने गर्छन्। र आज चाहिँ हामी विशेष गरेर एक पाकसँग हामी चुकाउनेको चाहिँ अचार खान्छौँ, त्यही भएर मैले धेरै पानी राखेन, एकदम ठिक्कले यसरी बनाएर चाहिँ मैले आज तपाईँहरूलाई देखायौँ। यो चाहिँ अहिले हामी एक पाकसँग खाना खान्छौँ, त्यो बेला हामी अचारको रूपमा प्रयोग गर्नेछौँ। दर्शकवृन्द, अर्को परिकार म तपाईँहरूलाई साग बनाएर देखाउँदैछु। यो साग बनाउने बेला चाहिँ अलिकति ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने सागलाई हामीले धेरै पकायो भने यसको कलर पनि डिस्कलर हुन्छ, ब्ल्याक कालो हुँदै जान्छ र यस राम्रो कलर देखिँदैन। त्यही भएर सागलाई हामी एकदमै छोटो समयमा पकाउनु पर्ने हुन्छ। र अर्को कुरा के बुझ्नुपर्छ भने आजकलको साग जुन पुस माघ मङ्सिर पछाडि माघसम्मको साग चाहिँ के हुन्छ भने एकदम नरम हुन्छ, किनकि चिसोले गर्दा त्यो साग एकदम नरम हुन्छ, एकदम छिटो नै पाक्छ। र विशेष गरेर अझ हिमाली साइडको सागहरू चाहिँ एकदम नरम मिठो हुन्छ। त्यस कारणले जति शीतलहर परेको ठाउँ हुन्छ त्यो ठाउँको सागलाई एकदम मिठो मानिन्छ र राम्रो मानिन्छ र हेल्दी पनि मानिन्छ। त्यस कारणले आज हामीले चाहिँ रायोको साग लिएको छौँ, यो पनि एकदम राम्रो खालको छ। यो सागलाई कसरी बनाउने भन्ने कुरा म तपाईँलाई चाहिँ देखाउँदैछु। सबैभन्दा पहिला हामीलाई सागको लागि चाहिँ सुकेको खुर्सानी चाहिन्छ र जिरा पनि चाहिन्छ र त्यसपछि हामीले चाहिँ नुन र खुर्सानी चाहिँ स्वादअनुसार राख्छौँ। र कतिपय मान्छेले चाहिँ साग पकाउने बेलामा लसुनलाई मसिनो गरेर काटेर राखेको पनि चलन छ, तर त्यसरी राख्यो भने चाहिँ स्वास्थ्यको लागि अलिकति राम्रो मानिँदैन। त्यस कारणले साग पकाउने बेला तपाईँले लसुनलाई कहिले पनि नराख्नु होला। सकेसम्म तपाईँले तेलमा थोरै सुकेको खुर्सानी र जिरा राख्दा एकदम बेस्ट मानिन्छ। र कतिले तपाईँले त्यसमा चाहिँ ज्वानो पनि राखेर बनाउन सक्नुहुन्छ, तर आज चाहिँ हामी जिरा राखेर तपाईँलाई बनाएर देखाउँदैछु। त्यसलाई थोरै मात्र तेल चाहिन्छ, तेल धेरै नराख्नुहोस्, यसरी हल्का टस मात्र गर्नुपर्छ। धेरै तेल तरकारीलाई यसो धेरै तेल चाहिँदैन। हेर्नुहोस् त, यसरी थोरै तेल हालेको जस्तो मात्र गर्नुहुन्छ पर्छ, धेरै पर्दैन। यसो गरिसके पछाडि अब हामीले थोरै तपाईँले आधा चिया चम्चा जिरा राख्नुपर्छ, तपाईँले यसरी राख्नुहोस्। एकछिन यसलाई फ्राई गर्नुहोस्। यो खुर्सानीलाई मजाले फ्राई गर्नुपर्ने हुन्छ। यसो ठ्याक्कै यसो कलर आइसके पछाडि हामी यसमा साग राखिदिन्छौँ। यसरी हामीले हरियो चिज अथवा सागले कहिले पनि हामी छोप्दैनौँ, नछोपिकन मजाले पकाउँछौँ, किनकि छोप्यो भने साग एकदम कालो भएर जान्छ। त्यही भएर हरियो चिज कहिले पनि हामीले छोप्नु हुँदैन। यसमा हामीले नुन पानी राख्दैनौँ, त्यस कारण हामीले नुन राख्नुपर्ने हुन्छ। सागमा पानी राख्यो भने मिठो हुँदैन, त्यही भएर नुन राखेपछि अटोमेटिक सागको आफ्नै नुन पानी निस्किन्छ, त्यो पानीले नै पाक्छ। यसरी थोरै स्वादअनुसार नुन राखिसके पछाडि मजाले चलाउनुहोस्, आफै पानी निस्किन्छ सागको। र यसमा हामीले खुर्सानी राखेनौँ, किनभने अहिले हामीले सिँगे सिँगे खुर्सानी राखेका छौँ र यदि पिरो चाहिनेलाई उहाँहरूले त्यही अनुसार त्यो खुर्सानी खान सक्नुहुन्छ, त्यही भएर हामी नुन मात्र राखेका छौँ हामीले। हेर्नुहोस् त, यसरी साग पाकिसक्यो हाम्रो। त्यस कारणले साग हामीले एकदम छोटो समयमा पकाउन सकिन्छ, पाक्ने चिज पनि हो। र सागलाई कहिले पनि लामो समयसम्म पकाउनु हुँदैन। लामो समय पकायो भने यो डिस कलर कालो भएर जान्छ र यसको स्वाद पनि आउँदैन, तितो हुँदै जान्छ। त्यही भएर सागलाई धेरै चलाउनु पनि हुँदैन, ठिक्कले एकदमै छिटो पाक्ने चिज हो। यसरी अब हामीले खानाको रूपमा खानामा चाहिँ राखेर मजाले खान सकिन्छ। दर्शकवृन्द, म अर्को परिकार तपाईँहरूलाई इस्कुसको जरा बनाएर देखाउँदैछु। इस्कुसको जरा मात्र नभएर कुनै पनि परिकार, जस्तै जमिन मुनि फल्ने परिकार चाहिँ माघ पछाडि खाने चलन छ नेपालमा। नेपालमा मात्र नभएर विश्वको धेरै पनि देशमा त्यसरी खाने चलन रहेको हुन्छ। किनभने माघभन्दा अगाडि चाहिँ हरियो चिजहरू, हरियो परियो धेरै चिजहरू पाइन्छ, फलेको चिजहरू, त्यसपछि फुलेको चिजहरू धेरै पाउने हुन्छ। तर जब माघ लाग्छ त्यसपछि खडेरी अथवा हिउँद सुरु हुन्छ, हिउँद सुरु भइसके पछाडि चाहिँ धेरै चिजहरू हरियो चिज पाउन छाड्छ र जमिन मुनि पाउने चिजहरू खानुपर्ने हुन्छ। पहिला पहिला हाम्रो पुर्खाहरूले चाहिँ कन्दमूलहरू खाने चलन चाहिँ जब माघ कट्छ त्यसपछि अब तिमीहरूले चाहिँ जमिनमाथि फल्ने चिजहरू अब पाउन छाडिसक्यो, अब जमिन मुनि खन्नुपर्छ भनेर चाहिँ कन्दमूलहरू चाहिँ माघ पछाडि खाने चलन रहेको हुन्छ अरे। त्यसै कारणले गर्दा माघे सङ्क्रान्तिलाई चाहिँ आलुको परिकार खाएर चाहिँ सुरुवात गर्ने गरिन्छ। किनकि अब चाहिँ हामीले जमिनमाथिको सबै खानेकुरा खाइसक्यो, अब हामी जमिन मुनिको चाहिँ चिजहरू खोतालेर खोजेर चाहिँ खानुपर्ने हुन्छ भनेर एउटा पुर्खाले त्यो बेला एउटा हामीलाई म्यासेज दिएको छ। त्यही अनुसार हामीले पनि योभन्दा अगाडि हामी इस्कुसको माथिको फल चाहिँ इस्कुस खाएका थियौँ भने अब माघ पछाडि त्यो इस्कुस सकिन्छ र हामी जराको परिकारहरू चाहिँ निकालेर बनाएर खाने गरिन्छ। त्यही अनुसार आज म तपाईँहरूलाई नर्मल्ली हरेकले आफ्नो घरमा बनाएर खाने सक्ने इस्कुस जराको परिकार कसरी बनाइन्छ त्यो बनाएर म तपाईँहरूलाई देखाउनेछु। यसमा थोरै तेल चाहिन्छ। तेललाई तपाईँले 5 ml use गर्नुहोस्। 5 ml तेल युज गरेपछि पुग्छ। 5 ml तेल युज गर्छौँ हामी। र त्यसमा तपाईँले जिरा प्रयोग गर्न सक्नुहुनेछ। जिरा छ र जिरा पनि छ, मेथी पनि छ। तपाईँले जिरा युज गर्न सक्नुहुन्छ र मेथी युज गर्न सक्नुहुन्छ। तपाईँको जुनको स्वाद मनपर्छ त्यो तपाईँको आफ्नो इच्छाले प्रयोग गर्न सकिन्छ। तर आज हामी चाहिँ जिरा प्रयोग गर्छौँ। यो जिरालाई विशेष गरेर जिराले चाहिँ अलिकति नेपालीहरूको स्वादमा चाहिँ जिरा नै बढी मनपर्छ, त्यसै म जिरा राख्छु। र विशेष गरेर हाम्रो नेवार समुदायमा चाहिँ फेरि जिराभन्दा मेथीकै स्वादलाई बढी मन पराउने हुन्छ। जुलियन काटिएको प्याज छ, यो प्याजलाई पनि मजाले फ्राई गर्छु। यसलाई मजाले चलाउँछौँ, यसलाई गोल्डन ब्राउन गरेर आउने गरी ब्राउन आउनुपर्ने हुन्छ। यसरी प्याज गोल्डन ब्राउन भइसके पछाडि हामीले इस्कुसको जरालाई राख्छौँ। यसमा हामी आधा चिया चम्चा बेसार राख्छौँ। हामी एकदम सिम्पल तरिकाले बनाउँछौँ। यसमा त्यति धेरै मरमसला त्यस्तो युज गर्दैनौँ हामी, थोरै मात्रामा। यति भइसकेपछि हामीसँग काटेको गोलभेडा छ, त्यो पनि राख्छौँ यसरी। थोरै पानी राख्नुहोस्, यसो थोरै मजाले पानी राखेर यसरी चलाउनुहोस्। तपाईँले स्वादअनुसार नुन राख्न सक्नुहुनेछ।
सकेसम्म कुनै पनि परिकारमा हामीले नुन थोरै राख्नु पर्ने हुन्छ, पछि थपेर खान सकिन्छ। त्यसै खुर्सानीको धुलो छ, यसलाई पनि म आधा चिया चम्चा मात्र राख्ने, धेरै राख्दिनँ। यो जमिन मुनि फल्ने चिज हो। जमिन मुनि फलेको चिजलाई चाहिँ अलिकति मजाले टाइम लगाएरै पकाउनुपर्छ, पाक्न टाइम लाग्छ। जति हामीले चाहिँ जमिनमाथिको चिजहरू जति सजिलोले छिटो पाक्छ र जमिन मुनि फल्ने चिजहरू अलिकति पाक्न ढिला नै हुन्छ। त्यही भएर त्यो चाहिँ मजाले तपाईँले छोपेरै पकाउनु पर्ने हुन्छ। यसलाई हामी 1 मिनटसम्म मजाले छोप्छौँ, त्यसपछि फेरि चलाउँदै र दुई तिनचोटि छोपेपछि बल्ल पाक्छ। यसरी पानी थप्दै थप्दै त्यसलाई छोप्नुपर्छ। यसरी हामीले बिस्तारै मजाले छोप्दै पकाउँदै गरेपछि बाक्लो हुँदै आउँछ। इस्कुसको जराको विशेषता भनेको चाहिँ एकदमै चिल्लो हुन्छ, चिप्लो चिप्लो हुन्छ एकदमै, र यसरी बाक्लो हुँदै आउँछ पाके पछाडि। अझै पनि त्यो त्यति भने जस्तो पाकेको छैन, किनकि अघि नै मैले भनिसकेँ जमिन मुनिको चिज चाहिँ मजाले पकाउनुपर्छ, टाइम लाग्छ। त्यो फेरि एकचोटि हामी पानी राखेर बनाउँछौँ। यसरी हामीले चाहिँ मजाले चलाएर पानी थप्दै थप्दै पकाउनुपर्छ। अझै पनि पाकिएको छैन हेर्नुहोस् त। त्यस कारणले जमिन मुनि फल्ने चिज चाहिँ हामी पकाउने बेला टाइम लाग्छ, टाइम लिएरै पकाउनु पर्ने हुन्छ। अब हाम्रो इस्कुसको जरा पाकिसकेको छ, हेर्नुहोस् त। यो पाकिसके पछाडि यसरी यसको रस बाक्लो हुँदै आउँछ, यसरी चिल्लो चिल्लो चिज निस्किन्छ, यसरी मजाले यसरी पाक्छ। अब हाम्रो इस्कुसको जरा पाकिसकेको छ। यसरी तपाईँले पनि आफ्नो घरमा मजाले बनाएर खान सक्नुहुनेछ। यो सिजन छ, सिजनमा तपाईँले कुनै पनि चिज सिजनको चिज खाँदा राम्रो हुन्छ। त्यही भएर आजभोलिको सिजनमा तपाईँले पनि यसरी नै आफ्नो घरमा इस्कुसको जराको तरकारी बनाएर खान सक्नुहुनेछ। दर्शकवृन्द, आज हामीले तपाईँलाई विशेष गरेर गुल्मी र पाल्पा एरियामा पाइने परिकारहरू बनाएर देखायौँ। त्यसमा विशेष गरेर एक पाक जुन अघि नै मैले भनिसकेको छु अगाडि नै तपाईँहरूलाई, एक पाक जुन एउटा नेवार समुदायबाट उत्पत्ति भएको एउटा परिकार हो, त्यो पनि तपाईँलाई आज हामीले बनाएर देखायौँ। र अर्को परिकार चुकाउने, जुन चुकाउने नै पाल्पा र गुल्मी एरियामा एकदमै फेमस परिकार हो, त्यो पनि आज मैले तपाईँहरूलाई बनाएर देखायौँ। अवश्य पनि तपाईँहरूले पनि यी परिकारहरू आफ्नो आफन्तलाई, आफ्नो छरछिमेकीलाई, आफ्नो पाहुनाहरूलाई बनाएर खुवाउन सक्नुहुनेछ। र तपाईँले आफ्नो रेस्टुरेन्ट होटल छ भने त्यसमा पनि राखेर यो नेपाली खानाहरू तपाईँले बेच्न सक्नुहुनेछ। किनकि अहिलेको जमानामा सबै मान्छेले आफ्नो परिकार, आफ्नो खानालाई माया गर्न थालिसकेको छ। त्यस कारणले तपाईँहरूले पनि यी चिजहरू राखेर बेच्न सक्नुभयो भने अवश्य पनि हाम्रो नेपाली खानाले पनि छिटै विश्व बजार लिन सक्नुहुनेछ। र आजको कार्यक्रम हेरेर साथ दिनुभयो सम्पूर्ण तपाईँ दर्शकलाई हार्दिक धन्यवाद। र आजको कार्यक्रममा मसहित मेरो सम्पूर्ण युनिटलाई पनि बिदा दिनुहोस्। र तपाईँहरूको केही जिज्ञासा र सल्लाह सुझाव छ भने हामीले टिभी स्क्रिनमा इमेल एड्रेस दिएको छ, त्यसमा तपाईँले प्रतिक्रिया दिन सक्नुहुनेछ। नमस्कार।